नमस्कार मिथुन राशि हुनेहरू, हजुरहरूको लागि अबको समय कस्तो छ त? एकैछिन मात्रै धैर्य गरेर सुन्नुहोस् है त। 1, 7, 10 भाव एक्टिभ भइदिएकाले व्यापारीहरूलाई राम्रो योग बनेको छ, राम्रो समय बनेको छ, व्यावसायिक सफलताको राम्रो योग बनेको छ, शुभकामना पनि छ हजुरहरूलाई। 10 र 1 भाव एक्टिभ भइदिएकाले मेहनतमा सफलताको योग बनेको छ, शरीरमा जोस जागर फुर्ती बढ्ने योग बनेको छ हजुरहरूलाई। सप्तम भाव एक्टिभ भइदिएको हुँदा चाहिँ हजुरहरूको वैवाहिक जीवन राम्रो बनेर जानेछ। अब त्यस्तै 12 भाव पनि एक्टिभ भइदिएकाले कहिलेकाहीँ झैझगडा त सामान्य कुरा भयो। 7 र 12 भाव एक्टिभ हुँदा चाहिँ के हुन्छ भन्दा झैझगडा अन्तिममा मिल्ने, झैझगडा अन्तिममा मिल्ने यी कुराहरू हुने भयो है त मिथुन राशि हुनेहरू। त्यस्तै 3, 12 भाव एक्टिभ भइदिएकाले हजुरहरूको यात्रा धेरै हुने भयो, छोटो दूरीको यात्रा, बार बार यात्रा गरिरहनु पर्ने के। छरछिमेकी साथीभाइ आफन्तले सबै काम हजुरहरूलाई गर्न पठाउने मिथुन राशि हुनेहरूलाई यात्राको कामहरू यहाँ गरी यो काम गर्छ त, त्यहाँ गरी यो काम गर्छ त तपाईँलाई सबैले। त्यस्तै यात्राको क्रममा अनावश्यक झैझमेला र खर्च त हुने नै भयो। 2, 12 भाव एक्टिभ भइदिएकाले बोलीले दुःख त दिने नै भयो, बोलीमा सचेत रहनुहोला। अनावश्यक खर्च त हुने नै भयो 2, 12 भावले। अनि त्यस्तै हजुरको 2 र 12 भाव एक्टिभ भइदिएको हुँदा परिवारबाट हजुरहरू अलिकति टाढा जानुपर्ने योग पनि बनेको छ है त। विदेश जान कोही अब विदेश जाँदै हुनुहुन्छ भने हजुरको भिजा लाग्ने भयो, कोही कामको सिलसिलामा अन्त कतै जाँदै हुनुहुन्छ भने अब हजुरको यात्राको योग हुने भयो, ती कुराहरू हुने भयो। विदेशमा हुनेहरूलाई एकदमै राम्रो छ। 3, 12 भाव एक्टिभ भइदिएकाले विदेशमा हुनेहरूलाई राम्रो छ। विदेशको तयारी गर्नुभएको हजुरहरूलाई पनि एकदमै राम्रो छ। जो जो विदेश जाने सोचमा हुनुहुन्छ भने यो समय शुभ हो हजुरहरूको लागि। त्यस्तै जागिरमा हुनेहरूको लागि अलिकति अप्ठ्यारो परिस्थिति छ। अप्ठ्यारो परिस्थितिको मतलब हजुरहरूको मान सम्मानमा अलिकति आँच आउने, हजुरहरूलाई झुटा आरोप आउने यी कुराहरू हुनसक्छ। त्यस्तै अनि हजुरहरूको स्वास्थ्यमा पनि त्यति धेरै राम्रो देखिएको छैन, अलिकति झैझमेला स्वास्थ्यमा चाहिँ अलिकति समस्या भएर बेड रेस्ट गर्नुपर्ने अवस्था आउन सक्छ, खुट्टामा पेन हुन सक्छ हजुरहरूको है त। त्यस्तै 1 र 10 मा व्यक्ति भइदिएकाले शरीरमा जोस जाँगर फुर्ती त अवश्य नै बढ्ने भयो। अनि अर्को कुरा, विद्यार्थी साथीहरूलाई पढ्न मन लाग्ने छैन, स्कुल कलेज जान मन नलाग्ने, घर बस्न मन नलाग्ने, फेरि त्यस्तो कुराहरू हुनुभयो। स्कुल कलेज जान मन नलाग्ने, घरमा पनि बस्न मन नलाग्ने, अन्य फजुल मनोरञ्जनको ठाउँमा मनोरञ्जनको कुराहरूमा जान मन लाग्ने। फजुलमा हजुरहरूले अनलाइनमा समय व्यतीत खर्च नगर्नु होला। जो जो अनलाइनको कामहरू गर्नुहुन्छ, रेडियो, टिभी, युट्युब सञ्चालकहरू हजुरहरू जो जो हुनुहुन्छ हजुरहरूलाई राम्रो छ। पत्र पत्रिकाहरू जो जो काम गर्नुहुन्छ हजुरहरूलाई राम्रो छ। कलाकारहरूलाई राम्रो छ, गायकहरूलाई राम्रो छ, त्यस्तै साहित्यकारहरूलाई राम्रो छ। अब मिथुन राशि हुनेहरू हजुरहरूले यी कुरामा एकदमै ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो, एकदमै राम्रो हुनेछ। राशिफल भनेको त सचेत गराउने, सचेत हुने कुरा मात्रै हो।